2064 सालको आम निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको माओवादी अहिले संसदमा तेस्रो दलमा खुम्चिएको छ। निरन्तर खस्कदो लयमा रहेको माओवादीले सधैँ क्षयीकरणको सामना गरिरहेको छ। पार्टी विभाजन, नेतृत्व जनताप्रति उत्तरदायी नहुनु र पटक पटक सरकारमा रहेर पनि जनभावना अनुसार काम गर्न नसक्नु माओवादी क्षयीकरणको प्रमुख कारण हो। यस्तै बदलिँदो राजनैतिक परिस्थितिमा माओवादीलाई हिंसा र आतंकसँग जोडिएको कारण पनि उसप्रतिको आकर्षण घटेको छ। माओवादीलाई प्रतिस्पर्धी दलहरूले समेत हिंसा र आतंकसँग जोडेर न्याक्ने काम गरिरहेका छन्।
म यहाँ भन्न चाहन्छु, म कुनै दोष दिएको होइन। अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
तर अन्य दलहरूको यो आरोपलाई माओवादी भने चिर्ने प्रयत्न गरिरहेको छ। माओवादी केन्द्र केही महिना अघिसम्म मात्रै पनि सत्तामै थियो। शान्तिपूर्ण राजनीतिपछि धेरैजसो समय सरकारमा सामेल माओवादीले पार्टी संगठन निर्माण र सुदृढीकरणमा ध्यान दिन सकिरहेको छैन। तर अब भने माओवादी जनतामा जाने, संगठन मजबुतीकरणका लागि जोड दिने र आन्दोलनप्रतिको नकारात्मक धारणा चिर्ने प्रयासमा लागेको छ। हाल संसदमा जम्मा 32 सिटसहित तेस्रो पोजिसनमा रहेको माओवादीले आउँदो निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगर्नेदेखि वर्तमान सरकार विरुद्ध कडा सङ्घर्ष गर्ने सम्मको तयारी थालेको छ। माओवादीले गत साउनमा पदाधिकारी बैठक राखेर अब गाउँ स्तरदेखि नै पुनर्जागरण अभियान सञ्चालन थाल्ने आधिकारिक रूपमै निर्णय गरिसकेको छ। प्रचण्डको बढ्दो सक्रियता। सत्ताबाट अप्रत्याशित रूपमा प्रतिपक्षमा हुत्तिएको माओवादी अहिले जनाधार निर्माणका लागि सक्रियता बढाइरहेको छ। सत्तामा रहँदा संगठनमा खासै ध्यान नदिएको भन्दै आलोचना खेपेका पार्टी अध्यक्ष प्रचण्ड अहिले असन्तुष्ट पक्षलाई सन्तुलित गर्नेदेखि समस्यामाथि खुला छलफल गर्ने रणनीतिमा पुगेका छन्। यसका साथै उनी संगठन निर्माणकै लागि देश दौडाहा समेत गरिरहेका छन्। गत साता प्रचण्ड केही कार्यक्रमहरूलाई सम्बोधन गर्न र कार्यकर्ता भेटघाटका लागि कर्णाली पुगेका थिए। त्यस लगत्तै कोशी र मधेस प्रदेशतर्फ हानिएका प्रचण्ड केही स्थानमा पार्टी प्रवेशका कार्यक्रमहरूमा पनि सरिक भए। मधेसमै रहँदा उनले पछिल्लो समय देशभर नै माओवादीप्रति आकर्षण बढेको जिकिर गरेका थिए। भ्रम चिर्ने प्रयासमा माओवादी। 2062-63 को आन्दोलनलाई माओवादीले जनआन्दोलनको रूपमा परिभाषित गरिरहँदा अन्य दलहरूले भने फरक व्याख्या गरिरहेका छन्। यसै कारण पनि माओवादीलाई धेरै जसोले द्वन्द्व र हिंसासँग जोड्ने गरेको यथार्थता छ, जुन विषय संसदमा समेत बहसको रूपमा उठिरहेको छ। यही र यस्तै भ्रमलाई चिर्ने उद्देश्यले माओवादी केन्द्रले टेली सिरियल निर्माण पनि गर्ने भएको छ। माओवादी अध्यक्ष प्रचण्डले बिहिबार मात्रै टेली श्रृङ्खलाको पहिलो एपिसोड शुभारम्भ गरेका छन्।
हामी मूलधारमा आयौँ कि हामीले मूलधार क्रिएट गऱ्यौँ भन्ने विषय निकै ठुलो बहसको विषय हो। कुन मूलधार? संवैधानिक राजतन्त्रवालालाई मूलधार भने हो कि गणतन्त्रको मूलधार? किनभने गणतन्त्रको मूलधार त माओवादीका कारणले नै जन्मिएको हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूलधार। र गणतन्त्रको घोषणासँगै देशको सबैभन्दा ठुलो पार्टी पनि माओवादी नै भएको हो। तर माओवादीको गणतन्त्रात्मक मूलधारमा अन्य दल आएका हुन् कि माओवादी संवैधानिक राजतन्त्रको मूलधारमा गएको हो भन्ने विवाद वैचारिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा निकै ठुलो विवाद छ। तपाईहरूले बनाउने यो टेलिश्रृङ्खलाले यथार्थलाई उद्बोधन गर्नेछ। जनताको कति ठुलो सहभागिता, कति ठुलो त्याग, तपस्या र बलिदान छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि भन्ने कुरा कलात्मक ढङ्गले स्थापित हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु।
शुभारम्भ कार्यक्रममा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि सरिक भएका थिए। युद्धका बखत प्रचण्डकै सहकर्मी रहेका अध्यक्ष भट्टराईले माओवादी आन्दोलनलाई नेपाल राज्य बने यताकै सबैभन्दा ठूलो परिघटना भएको बताए।
जनयुद्ध भनेको नेपाल राज्य बने यताको सबभन्दा ठुलो परिघटना हो। नेपाली भुइँ तहको जनता त्यो लाखौँ पचासौँ लाखको हिसाबले कुनै अभियानमा सहभागी भएको थियो भने कि त सुगौली सन्धिभन्दा अगाडिको राज्य विस्तारको क्रममा टिस्टादेखि काँगडासम्म नेपाल राज्य विस्तार हुँदा नेपालका सबै तह तबकाका महिला बालबच्चा समेतले सहभागी भएर राज्य निर्माण सहभागी भएका थिए, कि त माओवादी जनयुद्धकै क्रममा देशैभरका सम्पूर्ण तह तबकाका जनता सहभागी भएको थियो। त्यसले यस्तो यो परिघटनाले जुन आज हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो अवसर दिएको छ, यो मुख्य पाटो यो हो। तर के हुन्छ भने समाजमा ठिक र बेठिकको लडाइँ निरन्तर चल्छ। हाम्रै चाहिँ कथाहरूमा पनि राम र रावण, कृष्ण र कंसकै वरिपरि त त्यो ग्रन्थ लेखिएका हुन् भने संसारमा जहाँ पनि हामी चाहे ग्रिक मिथकका कुरा गरौँ, जहाँसुकै गरौँ, दुई पक्ष हुन्छ। त्यसैले एउटा पक्षले यसको विद्रुपीकरण गर्छ, अर्को पक्षले यसको महिमा मण्डन गर्छ। तर तपाईँहरू आम जनता, तपाईँहरूले यसको मूल्याङ्कन गर्ने हो। र मेरो एउटै मात्रै सुझाव के हो भने बच्चा जन्मदाखेरि रक्तस्राव हुन्छ, सालनाल सहित जन्मन्छ, फोहोर पानीले पखाल्नु पर्छ। त्यसो गर्दा हामीले बच्चा जन्मेकोमा खुसी मनाउने, बच्चाको माया गरेर हुर्काउनेतिर हामी लाग्ने कि त्यो सालनाल फोहोर हो छ्या भनेर त्यो नाक खुम्च्याउने। त्यसैले यो दृष्टिकोणमा भर गर्ने कुरा हो। मलाई के विश्वास छ भने नेपाली जनताकै सहभागितामा भएको यत्रो परिवर्तनको पक्षमा यो टेरी श्रृङ्खला उभिन्छ र यसमा भएका कमी कमजोरी, ती सालनाल र रक्तस्रावका जुन घटनाहरू छन् ती पनि अवश्य नै आउँछन्, ती गौण रूपमा सहायक रूपमा आउँछन्। प्रमुख रूपमा बच्चा जन्मेको खुसियाली, यसले ल्याएको उपलब्धिको पाटो प्रमुख बनेर आउँछ भन्ने मलाई चाहिँ विश्वास छ।
अध्यक्ष भट्टराईले नेपाली जनताको सहभागितामा भएको परिवर्तनको पक्षमा टेलिश्रृङ्खला उभिने विश्वास समेत व्यक्त गरेका छन्। उक्त समय हजारौं जनता माओवादीको अभियानमा जोडिएकाले यसलाई जनयुद्ध भन्न सकिने धारणा राखे। पार्टी विभाजित भएर फरक धारमा हिँडेका बाबुरामले पनि माओवादी आन्दोलन र जनयुद्धप्रति अपव्याख्या भइरहेको विषयप्रति चिन्ता जनाएर प्रचण्डलाई साथ दिएको देखिन्छ। माओवादी जनयुद्ध कि हिंसा भन्ने सवालमा दलहरूबीच वाद विवाद चलिरहेको बेला बाबुरामको यो साथले प्रचण्डलाई केही ढाडस मिलेको छ।